छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। आजको स्पेस संवादको श्रृङ्खला राजनीतिक बहसमा बढी केन्द्रित रहनेछ। अझ बढी नेकपा एमालेको भर्खरै सम्पन्न महाधिवेशनमा बढी केन्द्रित रहनेछ भने समसामयिक अरू राजनीतिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरेर नेकपा एमालेको 11औं महाधिवेशन मार्फत अध्यक्षमा केपी शर्मा ओलीले ह्याट्रिक गरेका छन्, अर्थात् उनी तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका छन्। निकै नै प्रतिस्पर्धात्मक बनेको महाधिवेशनबाट ओली पुनः अध्यक्षमा निर्वाचित भइरहँदा अब नेपाली राजनीतिमा यसले ल्याएको तरङ्ग लगायत अब नेकपा एमाले पार्टीको दिशा, पार्टीभित्रको प्रभावकारिता लगायतका विषयवस्तु कसरी अगाडि बढ्छन् धेरैको चासोको विषय छ। यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ भने अरू थुप्रै विषयवस्तुमा पनि हामी केन्द्रित रहनेछौँ। यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि स्टुडियोमा नेकपा एमालेकै युवा नेता ध्रुव खत्रीलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार ध्रुव सर, स्वागत छ।
एकदमै हार्दिक धन्यवाद छ।
अब सुरुमा मैले महाधिवेशनकै विषयवस्तुबाट संवाद सुरुवात गर्न चाहे।
हजुर,
यो महाधिवेशनले कतिपयले राम्रो नेतृत्व चुन्यो, केपी शर्मा ओली नै अध्यक्षमा चुनिए, उनको ह्याट्रिक पुरा गरे र अब एमालेलाई नयाँ तरिकाले उनले रूपान्तरण गर्छन् भनेर व्याख्या गरिरहेका छन्। कतिपयले एमाले परिवर्तन स्वीकार नगरेको सन्देश दियो भनेर आलोचना गरिरहेछन्। तपाईँले चाहिँ के विश्लेषण गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
एकदमै यो नेकपा एमालेको राष्ट्रिय महाधिवेशन आम राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा एकदमै चासोको विषय थियो।
पक्कै पनि।
मुलुकका सम्पूर्ण जनताहरूले पनि मुलुकको ठुलो पार्टी भएको हिसाबले र नेपाली जनताको एउटा जिम्मेवार पार्टीको हिसाबले यो अधिवेशन कस्तो हुन्छ र कस्तो खालको नेतृत्व आउँछ भन्ने खालको एउटा चासोको विषय पनि थियो।
हजुर।
वास्तवमै ती सबै कुराहरूको उत्तर, त्यसको चाहिँ त्यो प्रश्नको उत्तर, त्यो एउटा जिज्ञासालाई चाहिँ यो महाधिवेशनले हल गरेको छ। र विशेष गरिकन नेकपा एमालेको तेस्रो कार्यकालको लागि चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, निवर्तमान अध्यक्ष केपी शर्मा ओली नै निर्वाचित हुनुभएको छ र प्रतिस्पर्धा हुने खालको देखे तापनि उहाँ एकदमै सहज ढङ्गले शानदार मतका साथ उहाँ विजय हुनुभएको छ। र त्यो विजय भनेको वास्तवमा नेकपा एमालेलाई विगतदेखि हालसम्म जुन केपी शर्मा ओलीले जुन नेतृत्व गर्नुभयो, जुन नेपालको हाम्रो चाहिँ ठुलो एउटा पार्टी जसका कार्यकर्ताहरूलाई जसरी चाहिँ उहाँले चाहिँ एउटा सहज ढङ्गले चाहिँ अहिलेसम्म नेतृत्व गर्नुभयो, त्यसमा चाहिँ सबै कार्यकर्ताहरू, हामी महाधिवेशन प्रतिनिधिहरू, म पनि टिकापुर कैलालीदेखि म चाहिँ प्रतिनिधि थिएँ, हामी सबै चाहिँ एकदम खुसीका साथ उहाँलाई पुनः यो राष्ट्रको राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक, अहिलेको यो भर्खरै भएको चाहिँ एउटा यो जेनजी मुभमेन्ट पश्चातको एउटा राष्ट्रिय राजनीतिकलाई सहज निकास दिनुको लागि निमित्त केपी ओली नै सक्षम नेतृत्व हो, ताकि हाम्रो चाहिँ ईश्वर पोखरेल पनि असक्षम चाहिँ हुनुहुन्न, उहाँ पनि सक्षम हो, तथापि त्योभन्दा अझै सक्षम नेतृत्व केपी ओली नै हो भन्ने हिसाबले महाधिवेशन प्रतिनिधिले उहाँलाई चाहिँ त्यो म्यान्डेट पुनः अनुमोदन गर्नुभएको छ। र त्यसैले चाहिँ मलाई लाग्छ अब पार्टी पुनः विगतका कुराहरूलाई सच्याएर कुनै त्रुटि यदि कमरेड केपी ओलीबाट कुनै भएको हुनसक्छ, लामो राजनीति गर्दै गर्दा, लामो नेतृत्व गर्दै गर्दा कुनै छ भने ती त्रुटिहरूलाई सच्याउने र आगामी दिनमा थप एउटा डाइनामिक तरिकाले चाहिँ अगाडि बढ्नुको निमित्त उहाँ सक्षम नेतृत्व भन्ने उद्देश्यका साथ उहाँ हामी चाहिँ पार्टीले एउटा निर्णय गरेको छ।
मैले यहाँनिर जोड्न खोजेको कुरा तपाईँले पनि भन्नुभयो, भदौ 23 र 24 गते जुन देशमा जेनजे विद्रोह भयो नि, त्यस पश्चात पुराना राजनीतिक दलहरूमा जुन पहिलेदेखि नै उठ्दै आएको रूपान्तरण र पुस्तान्तरणको विषय थियो नि, यो विषय भइराख्दाखेरि कतै एमाले महाधिवेशनबाट चाहिँ अब नेतृत्व अर्को चयन हुन्छ कि केपी शर्मा ओलीलाई चाहिँ महाधिवेशन प्रतिनिधिहरूले अब तपाईँ सल्लाह सुझाव दिने स्थानमा बस्नुहोस्, पार्टीको नेतृत्व चाहिँ अब अरू कसैलाई दिउँ भनेर चुन्छन् कि भन्ने धेरैको अपेक्षा थियो।
हजुर, हो,
तर यहाँनिर एमाले परिवर्तन स्वीकार नगरेको सन्देश दियो, जेनजी विद्रोहलाई चाहिँ एमाले स्वीकार नगरेको सन्देश दियो भनेर टिप्पणी भइरहेको छ नि ध्रुवजी, यो किन होला?
एकदमै महत्त्वपूर्ण कुरा हो यो।
हजुर
वास्तवमै यो महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ कि भन्ने खालको एउटा केही मान्छेहरूले चाहिँ आशा गरेका थिए बाहिर, र तथापि त्यो बाहिरको कुरा थियो।
हजुर।
र नेकपा एमाले कुरा गर्ने हो भने, हामी पार्टीभित्रको कुरा गर्ने हो भने हाम्रो पार्टीमा नेतृत्व, मैले अघि पनि भने, नेतृत्व गर्दै गर्दा उहाँबाट थोरै केही गल्ती भए तापनि समग्रमा उहाँले चाहिँ नेकपा एमाले यहाँसम्म एकदमै मजबुत ढङ्गले र आम नेकपा एमालेका कार्यकर्तालाई चाहिँ एकदमै खुसी रिझाएर भनौँ न, खुसी राखेरै जनताका पनि प्रत्येक कुराहरूमा चाहिँ उहाँले चाहिँ हातेमालो गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा पनि उहाँले चाहिँ एउटा खालको राष्ट्रियताको पक्षमा मजबुत ढङ्गले चाहिँ उहाँले चाहिँ कोसे ढुङ्गा हुँदै यहाँसम्म आइपुगेको हुँदाखेरि हामीले धेरै सोचेर यो निर्णय महाधिवेशन प्रतिनिधि लिएका छन्। र मुख्य गरिकन उहाँ भनेको पार्टीको एउटा समग्र नेतृत्व पनि हो। जस्तै ईश्वर पोखरेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, शङ्कर पोखरेल लगायत विष्णु पौडेल अन्य दोस्रो दर्जाको जो हाम्रो चाहिँ दोस्रो स्टेपको नेताहरू हुनुहुन्छ, उहाँहरूबाट पनि नेतृत्व ल्याउन सकिन्थ्यो। तथापि यदि केपी कमरेडको नेतृत्वमा यदि पार्टी नजाने हो भने फेरि पनि सम्पूर्ण दोस्रो नेताहरू र अन्य कार्यकर्ताहरू पनि एक ठाउँमा केन्द्रित नभएर भोलि चाहिँ फेरि पुनः ठुलो गुटबन्दीको शिकार एमाले हुन्छ कि भन्ने एउटा हामीले चाहिँ एउटा त्यो रिस्क जोखिम थियो। त्यो जोखिमलाई चाहिँ मोल्नुहुन्न, त्यो जोखिमतिर हामी जानुहुन्न र सबैलाई केन्द्रित गर्ने नेतृत्व भनेको पार्टी अध्यक्ष केपी ओली नै हो। र राष्ट्र र राष्ट्रियताको पक्षमा उहाँको चाहिँ एउटा चट्टाने अडान जुन छ त्यसलाई चाहिँ म्यानेज गर्दै त्यसलाई चाहिँ राष्ट्रियताको पक्षमा चाहिँ अगाडि बढाउनु निमित्त उहाँकै नेतृत्वमा सक्षम एउटा सहज होला भन्ने हिसाबले चाहिँ पुनः उहाँलाई चाहिँ हामीले चाहिँ सोचेर नै ल्याएका छौँ।
नेतृत्वमा ह्याट्रिक पुरा गरेका ओलीको यो विजय केवल अब पार्टीमा पदको निरन्तरता मात्र होइन, पार्टीभित्रको जुन अन्तर्विरोध छ नि त्यसलाई कसरी समाधान गर्छन् र पार्टीको पुनर्संरचना चाहिँ अब कसरी गर्छन् भन्ने उनको परीक्षा पनि हो भनेर भनिन थालिएको छ। यो त पक्कै पनि सही कुरा हो नि, होइन?
एकदमै मैले भने नि पार्टीभित्र प्रत्येक पार्टीहरूमा केही न केही समस्याहरू छन्।
हजुर।
अब त्यही माथि पनि नेकपा एमाले भनेको त तपाईँको चाहिँ मुलुकको सबभन्दा ठुलो पार्टी पनि, समानुपातिक मतमा त हामी सबभन्दा लार्जेस्ट पार्टी छौँ र त्यति ठुलो पार्टीभित्र सानसाना समस्याहरू थोरै तपाईँको चाहिँ गुटबन्दीका कुराहरू थोरै देखेका छन्, त्यसलाई फेरि अझ व्यापक हुने हो भने यदि सबै कार्यकर्ताहरू नेताहरू एक ठाउँमा केन्द्रित नहुने हो भने मलाई लाग्छ यो केन्द्रदेखि स्थानीय तहसम्म यो गुटबन्दी चाहिँ व्यापक हुने खतरा थियो। त्यसैले त्यो खतराबाट चाहिँ नेकपा एमालेलाई चाहिँ हामीले चाहिँ लानु हुँदैन। किन भन्दा नेकपा एमाले कमजोर हुनु भनेको भोलि यो मुलुक नै कमजोर हुनु हो। किन भन्दा यो मुलुकको अधिकांश मलाई लाग्छ नेताहरू जनताहरूको चाहिँ इच्छा आकाङ्क्षा, उहाँहरूको सोच, उहाँहरूले उहाँका प्रत्येक कुराहरूमा चाहिँ नेकपा एमाले अग्रपङ्क्तिमा उहाँको चाहिँ एउटा त्यो इच्छालाई चाहिँ लिडिङ गर्दै आएको छ। त्यसैले चाहिँ हामीले त्यो रिस्क मोल्नु हुँदैन र यो नेतृत्वलाई स्थापित गरेर जानुपर्छ भनेर एउटा खालको त्यो निष्कर्षमा मलाई लाग्छ 2262 जना सम्पूर्ण प्रतिनिधिहरू त्यो निर्णयमा पुगेको मलाई चाहिँ महसुस भएको छ।
जेनजी विद्रोह र नेकपा एमाले बीचको सम्बन्ध पनि गहिरो छ, किनकि त्यति बेला जेनजी विद्रोह जति बेला भयो सरकारको नेतृत्व एमाले र कङ्ग्रेसको गठबन्धनले गरिरहेको थियो र त्यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँमाथि एउटा लाग्ने आरोप भनेको जेनजी विद्रोहले अपदस्थ गरेका ओलीले आफ्नो पार्टीमा जेनजीको मागलाई सम्बोधन गर्न सकेनन्। अब तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूले जेनजीका मुद्दाका विषयमा, जेनजीले उठान गरेका सही मागका विषयमा चाहिँ नेतृत्वलाई अब कसरी झकझकाउने योजना बनाउनु भएको छ, यो कुरा प्रश्न पारिदिनुहोस् न।
एकदमै अहिले राजनीतिक परिस्थिति एकदमै विगतभन्दा परिवर्तित अथवा चेन्ज भएको अवस्था छ। किन भन्दा जेनजी मुभमेन्ट, यो युवा मुभमेन्ट भन्छु म त, यो जेनजी भन्ने शब्द मलाई खासै त्यति मन पर्दैन, युवा मुभमेन्ट मन पर्नुपर्छ मलाई। युवाहरूको जुन एउटा विद्रोह भयो, युवाहरूको मुभमेन्ट चल्यो, यसले नेपालको राजनीतिमा, नेपालको चाहिँ समग्र पोलिटिक्समा एउटा परिवर्तन खोजिरहेको छ। विशेष गरिकन सुशासनको कुरा भयो, भ्रष्टाचार निर्मूल गर्ने कुराहरू भयो र विकास निर्माणलाई अझै तीव्र गतिमा, जसरी अन्य राष्ट्रहरू विकासमा एकदमै फड्को हानेको अवस्था छ। नजिकै हेरौँ न हामी थाइल्यान्ड, अहिलेको भन्दा 15 वर्ष पहिले थाइल्यान्ड एकदमै गरिब थियो र त्यहाँको विकास, त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य सबै कुराहरू एकदमै कमजोर थियो। तथापि अहिलेको 12-15 वर्षको अवधिमा थाइल्यान्ड मूल नेपालभन्दा धेरै अगाडि गइसक्यो। त्यसमा यो एउटा उदाहरण मात्रै हो। यी कुराहरूलाई यो युवा पङ्क्तिले चाहिँ वाच गरेको अवस्था छ र यी कुराहरूको सम्बोधन कताबाट हुन्छ भन्दा राजनीतिक तौरले हुन्छ, सरकारबाट हुन्छ, र मुलुकको नेतृत्व गरिरहेका नेतृत्व कताबाट सम्भव छ? त्यसैले यी कुराहरूमा युवा पङ्क्ति त्यति सेटिस्फाइड देखिन्थेन र त्यसको फलस्वरूप पनि यो विद्रोह भएको हो। त्यो सँगसँगै फेरि यसको अर्को पाटो के छ भने भित्री पाटो, मलाई लागेको कुरा भित्री पाटो के हो भने यो कुरालाई थोरै कमजोरीको रूपमा देखेर अन्तर्राष्ट्रिय शक्तिले पनि यसमा चलखेल गरेर यो एउटा परिस्थिति निर्माण गरेका छन्। तथापि अब यी कुराहरूमा पार्टी गम्भीर पनि भएको छ र अब केपी शर्मा ओली त झन् यो मुलुकको अब एउटा नेतृत्व गरेको एउटा नेता, उहाँ गम्भीर नहुने कुरै भएन। त्यसैले यो परिवर्तित अवस्थालाई नेकपा एमाले गम्भीर रूपमा लिएको छ र प्रत्येक कुरामा चाहिँ युवाका ती सुशासन, भ्रष्टाचारका कुराहरू, यी कुराहरूलाई थप एउटा सहजीकरण गर्ने, त्यसमा चाहिँ थप त्यसलाई चाहिँ त्यो निर्मूल गर्नको निमित्त पहल गर्ने, यी कुराहरूमा पार्टी सधैँ अग्रपङ्क्तिमा लाग्नेछ भन्ने लाग्नेछ, लागेको छ र लाग्ने विश्वास लिएको छु मैले।
अब यो 11औं महाधिवेशनले पनि एमाले पार्टी एक व्यक्तिको निर्देशनमा आदेशमा चल्ने पार्टी हो भन्ने पुष्टि भएको हो।
त्यस्तो होइन जस्तो लाग्छ मलाई। किन भन्दा व्यक्तिको निर्देशनबाट र व्यक्तिको एउटा उपदेशबाट चलेको भन्दा पनि यो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी हो र जनताको बहुदलीय जनवादलाई आस्था मान्दै प्रजातान्त्रिक अभ्यासलाई चाहिँ हामीले चाहिँ मजबुत ढङ्गले चाहिँ महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाबाट अगाडि लिएर नेतृत्व चयन गर्नुपर्छ भन्ने हाम्रो यो वैधानिक मान्यता हो। त्यसैले लोकतान्त्रिक व्यवस्थाबाटै हामीले चाहिँ नेतृत्व चयन गरेका छौँ। यो यहाँले पनि देख्नु भएको छ। एक व्यक्तिबाट चल्ने भइदिएको भए त मलाई लाग्छ अर्को प्यानल हुने, अर्को अध्यक्ष हुने, उहाँकै प्रतिस्पर्धी पनि अर्को मान्छे अथवा अर्को नेता चाहिँ अगाडि आउने परिस्थिति बन्थेन। त्यसैले यो बाह्य रूपमा चाहिँ अब केपी ओलीका कुराहरू, उहाँको कमान्डिङ र उहाँले चाहिँ अब एउटा पार्टीको समग्र नेतृत्व गरेको सन्दर्भमा यो बाह्यबाट तत्त्वहरूले चाहिँ एउटा आलोचना गर्ने शब्दहरू हुने र त्यस्तो खालको मलाई चाहिँ लाग्दैन।
अब लोकतान्त्रिक पार्टी भएको दावा एमाले जसरी गर्छ नि, अब यसभन्दा अगाडि पनि महाधिवेशन मार्फत नेतृत्वका लागि लडाईँमा उभिएकाहरूलाई चाहिँ एमाले जसरी किनारा लगाएको छ, मैले यहाँनिर नामै लिन खोजेँ, भीम रावलको चर्चा धेरै हुने गर्दछ। अब ईश्वर पोखरेलको हालत पनि कतै त्यही त हुँदैन भन्ने चर्चा हुन थालेको छ।
एकदमै अब त्यो चर्चा गर्नु स्वाभाविक हो र आशंका गर्न मिल्छ।
हजुर,
किन भन्दा अब यहाँनिर अलिकता मलाई के लाग्छ भने यो जनसमुदायमा नेपाली जनताहरूमा के भ्रम सिर्जना गर्न खोजेको छ भने चितवन राष्ट्रिय महाधिवेशनमा अघिल्लो दशौं राष्ट्रिय महाधिवेशनमा दशौं राष्ट्रिय महाधिवेशनमा जसरी भीम रावल केपी ओलीसँग जसरी प्रत्यक्ष एउटा स्वस्थ प्रतिस्पर्धा गर्नुभयो र उहाँ हारेपछि र आफूसँग चाहिँ लडेकै भरमा उहाँलाई चाहिँ पार्टीबाट निकालियो भन्ने खालको एउटा भाष्य निर्माण हुँदैछ।
दशौं राष्ट्रिय।
वास्तवमा यो त्यति सान्दर्भिक जस्तो लाग्दैन मलाई। किनभने उहाँहरूको राजनीतिक रूपमा चाहिँ टसल भएको अथवा राजनीतिक रूपमा चाहिँ भीम रावलले चाहिँ आफ्नो ट्र्याकभन्दा बाहिर गएको, पार्टी नेतृत्व, पार्टी निर्णय, पार्टीको एउटा अनुशासनभन्दा बाहिर गएको एउटा लामो एउटा त्यो इतिहास थियो। विगत त्यो दशौं महाधिवेशनभन्दा 4-5 वर्ष अगाडिदेखि नै त्यो एउटा खालको घटनाक्रम थियो। ती कुराहरूलाई अब ती टपिकली म नजाउँ अहिले। ती घटनाक्रम पश्चात उहाँ चाहिँ केपी ओलीसँग उहाँ चाहिँ चुनावमा चाहिँ होमिनुभयो, उहाँसँग चाहिँ प्रतिस्पर्धा गर्नुभयो। गरे पश्चात पनि उहाँ केन्द्रीय सदस्यमा रहेर पार्टीमा रहेर उहाँले चाहिँ अझै पनि पुनः यो राष्ट्रिय महाधिवेशनमा फेरि पनि अध्यक्ष लड्ने एउटा हैसियतका सहित त्यो वातावरणसहित उहाँ आउनु पर्थ्यो र त्यो अधिवेशनमा हारेकै भरमा र उहाँसँग लडेकै भरमा उहाँलाई चाहिँ निकालेको पक्कै पनि होइन, त्यो गलत कुरा हो। त्यसैले अझै पनि ईश्वर पोखरेललाई त्यस्तो गरिन्छ कि भन्ने खालको जुन आशंका छ त्यो खालि एउटा झुटो प्रचार मात्रै हो, त्यस्तो हुँदैन होला।
अब अध्यक्षमा निर्वाचित भइसके पश्चात शपथ ग्रहण कार्यक्रममा अब विपक्षी प्यानलबाट उम्मेद्वार भएर प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेलाई ओलीले शपथ ग्रहणमा डाकेनन्, यो नै त्यो संकेत हो कि यो लोकतान्त्रिक पद्धति यही हो भनेर प्रश्न उठ्न थालेको छ नि ध्रुवजी।
उहाँहरूलाई इन्भाइट भएन भन्ने कुरामा म त्यति विश्वस्त छैन। किन भन्दा उहाँ भनेको केपी ओलीसँग एउटा स्वस्थ प्रतिस्पर्धा गरेको, एउटा प्रतिस्पर्धा गर्दै गर्दा समान हैसियतकै एउटा आफ्नो एउटा सहयोगी एउटा सहकार्य गरेको एउटा नेतालाई उहाँले नबोलाउने भन्ने कुरै हुँदैन।
हजुर,
र तथापि उहाँ निर्वाचनमा एउटा हारेको एउटा तातो तातो एउटा चाहिँ त्यो एउटा प्रतिशोध पनि हुनसक्छ, त्यो कारणले सायद उहाँ उपस्थित नभएको हुनुपर्छ मलाई। जहाँसम्म चाहिँ उहाँलाई इन्भाइट भएन भन्ने कुरा यो मलाई लाग्छ त्यस्तो होइन जस्तो लाग्छ मलाई, अपवाह मात्र जस्तो लाग्छ मलाई।
यो अपवाह मात्र होला। अब पार्टीभित्रको यो निर्वाचन, महाधिवेशन, नेतृत्व चयनको प्रक्रिया यो आधा मात्र जित हो एमालेको। वास्तविक परीक्षा त फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव मार्फत दिनुपर्छ एमाले लगायतका राजनीतिक दलले, यो सत्य पनि हो। फागुन 21 को चुनावका लागि चाहिँ कसरी तपाईँहरू तयारी गरिराख्नु भएको छ?
एकदमै अब पार्टी मलाई लाग्छ हामीले जुन युवा विद्रोह भयो, युवा विद्रोह पश्चात अब पार्टी महाधिवेशनमा एक वर्ष अगावै महाधिवेशन गएको छौँ हामी। किन भन्दा चितवन महाधिवेशन सम्पन्न भएको 5 वर्ष पश्चात यो अधिवेशन हुनुपर्थ्यो र अहिले हामीले 4 वर्ष मोटामोटी 16-17 दिनमै महाधिवेशन सम्पन्न भएको छ। र यसको कारण के हो भन्दा अहिलेको नेतृत्वमाथि पार्टीभित्रैबाट पनि प्रश्न खडा भए र बाह्य रूपमा पनि आलोचना भयो र त्यो आलोचना हुँदै गर्दा अब केपी शर्मा ओलीले म पार्टीभित्र के वास्तवमा अलोकप्रिय भएकै हो त भन्ने हिसाबले पनि उहाँले एउटा म परीक्षण गर्छु र पार्टीलाई थप जुन जुन ठाउँमा समस्या भएको छ त्यहाँ चाहिँ पार्टीको प्रतिनिधिहरूले चाहिँ लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व ल्याउँछ। अर्थात् म गलत भए पनि मलाई पनि पार्टीको कार्यकर्ताले चाहिँ नयाँ अनुमोदन गर्ला या नगर्ला भन्ने परीक्षणसहित नयाँ जनादेश अथवा नयाँ आन्तरिक लोकतन्त्रमा चाहिँ उहाँ चाहिँ जानको निमित्त त्यो उद्देश्यसहित यो अधिवेशन भएको हो। र यो अधिवेशन कसैमाथि जित र हारको कुरा हुँदै होइन, यो पार्टीलाई एउटा सुदृढ बनाउने एउटा पार्टीको आन्तरिक हाम्रो एउटा वैधानिक सिस्टमबाट भएको छ। र अर्को कुरा अब 21 गतेको चुनावको सन्दर्भमा अब हामी मलाई लाग्छ यो अधिवेशन पश्चात अब पार्टी आज पनि पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यो बैठक पश्चात पनि हामीले चाहिँ आगामी निर्वाचन सम्बन्धमा, आगामी राजनीतिक सम्बन्धमा, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक सन्दर्भमा हाम्रो रणनीतिक रूपमा कसरी जाने भन्ने कुरा पार्टी केन्द्रले एउटा निर्णय, महत्त्वपूर्ण निर्णय गरे नै छ आज पनि। तत्पश्चात हामी चाहिँ एकदम मजबुत ढङ्गले जनतामाझ एकदम मजबुत ढङ्गले जानको निमित्त नेकपा एमाले अब अगाडि बढ्छ र हामी निर्वाचनबाटै निर्वाचनलाई हाम्रो मूल एउटा पार्टी जाने हाम्रो एउटा वैधानिक सिस्टमै छ। हामी निर्वाचन डराउने अथवा आगामी निर्वाचनमा हामी कमजोर हुन्छ कि भन्ने खालको त्यस्तो खालको केही पनि छैन र नेपाली जनतामा हामी लोकप्रिय छौँ र नेकपा एमाले जनताको पक्षमा कैयौँ कामहरू गरेका छन्, यहाँहरूलाई थाहा नै छ र त्यस्तो लागेर हामी निर्वाचनबाट हामी टाढा छैनौँ।
अब योभन्दा अगाडि प्रतिनिधि सभा चुनावको कुरा आउँदाखेरि एमालेको पक्ष भनेको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने थियो। अब जेनजी विद्रोह केवल 2084मा यसै पनि चुनाव हुनै थियो, त्यो चुनावलाई 2082मा गराउनका लागि मात्र भएको होइन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने एमालेको अडान थियो नि। अब पनि अब महाधिवेशन सकिएको छ, पुनः अध्यक्षमा ओली नै दोहोरिनु भएको छ। अब निर्वाचन केन्द्रित हुन्छ कि संसद पुनर्स्थापनाको एजेन्डालाई उठाएर अगाडि बढ्छ भन्ने एमालेको यो दुई धारमा चाहिँ कुन स्पष्ट छ?
यसमा मलाई लाग्छ एउटा दुईटा कुराहरू आयो यहाँ, संसद पुनर्स्थापना या निर्वाचन।
हजुर।
र हामी युवा विद्रोह पश्चात जुन एउटा जटिल परिस्थिति सिर्जना भयो, त्यो जटिल परिस्थितिलाई निकास दिनुको निमित्त अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा यो अन्तरिम एउटा सरकार बनेको छ। यो सरकार वास्तवमै तपाईँको हेर्ने हो भने यो हाम्रो संविधानको जगबाट बनेको सरकार होइन, यो आपतकालीन अवस्थामा एउटा विशेष परिस्थितिमा बनेको अन्तरिम सरकार हो। र अहिले मुलुकको संविधान एकदमै अपाङ्ग भएको अवस्था छ। किन भन्दा संसदबाट हुनुपर्ने सरकार बाहिरबाट भएको छ, संसदभन्दा बाहिरबाट सरकार बनेको छ। त्यसैले यो सरकारलाई अपाङ्ग भएको एउटा संविधानलाई फेरि हामीले चाहिँ त्यसलाई चाहिँ नयाँ ट्र्याकमा ल्याउनुको निमित्त, त्यसलाई एउटा मूल ट्र्याक प्रवाहमा ल्याउनुको निमित्त मलाई लाग्छ त्यो आवश्यक छ। त्यसैले नेकपा एमाले संसद पुनर्स्थापना गरिकन त्यस पश्चात संसदबाटै जो भए पनि अथवा संसदभित्रैबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउँदा यो संविधान फेरि पुनः ट्र्याकमा ल्याउने र त्यस पश्चात जेनजीहरूका मागहरू पनि सम्बोधन गर्ने र जुन एउटा नयाँ मुभमेन्ट छ त्यसलाई पनि सम्बोधन गर्ने। जस्तै तपाईँको चाहिँ सुदन गुरुङले पनि अस्ति भर्खरै भन्नुभएको छ संसद पुनर्स्थापना गरौँ र त्यसलाई चाहिँ जेनजीका मागहरू चाहिँ हाम्रा मागहरू त्यहाँबाट सम्बोधन गरौँ र मुलुकलाई अगाडि लगाउँ भन्ने खालको कुरा उहाँबाट पनि आएको छ। यो त ती युवा विद्रोहीहरूले पनि स्वीकारेको कुरा हो नि त, यो त एमालेको मात्र एजेन्डा बनेन, अब यो युवा विद्रोहीहरूको पनि एजेन्डा बनिसक्यो। त्यसो भएर गर्दाखेरि त्यो बाटोबाट जाँदा अझै सहज हुन्छ, त्यो अझै मुलुक सही दिशातिर जान्छ भन्ने खालको एउटा नेकपा एमालेको ठम्याइ हो। त्यसैले यो विषयमा चाहिँ पार्टी यो एजेन्डामा पनि अगाडि बढेको छ।
अब यो महाधिवेशनको माहौल कस्तो थियो? किनकि भर्खरै जेनजी विद्रोहबाट तपाईँहरू अगाडि बढिरहँदाखेरि चाहिँ अब पार्टीमा नयाँ पुस्तालाई पनि स्थान दिनुपर्छ भन्ने कुरा पनि भइरहँदाखेरि नेकपा एमाले महाधिवेशन मार्फत चाहिँ नयाँ पुस्तालाई स्थान दिएको चाहिँ पाउनुभयो कि भएन तपाईँले?
यो महाधिवेशनमा यहाँहरूले पनि थाहा पाउनुभयो होला मिडिया मार्फत अथवा हाम्रो महाधिवेशनमा पनि थुप्रै अब यो स्ट्रक्चर, कमिटीको स्ट्रक्चर कसरी बनाउने भन्ने कुराहरू यहाँहरूलाई कहाँ मलाई चाहिँ अवगत नै छ।
हजुर हजुर।
र हामीले प्रत्येक निर्वाचन क्षेत्रबाट मिनिमम एकजना युवा पर्ने गरी, अन्डर 40 पर्ने गरी हामीले युवाहरूलाई पनि भोटिङ राइट सहित प्रतिनिधि बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ पार्टीले केन्द्रले निर्णय गर्यो र त्यस पश्चात प्रत्येक निर्वाचन क्षेत्रबाट तपाईँको युवाहरूको प्रतिनिधित्व भएको छ प्रतिनिधिको हैसियतले।
हजुर।
मेरै निर्वाचन क्षेत्र पनि कैलालीबाट म लगायत यो 3जना थप एउटा युवा मिलाएर 4जना चाहिँ तपाईँ चाहिँ महाधिवेशन प्रतिनिधिहरूमा सहभागी हुनुहुन्छ। त्यसै गरी पार्टी केन्द्रमा पनि कुल कमिटीको मलाई लाग्छ प्रदेश प्रदेशहरूमा मिनिमम एकजना युवा अन्डर 40को चाहिँ युवा चाहिँ अनिवार्य केन्द्रीय कमिटीमा ल्याउने भन्ने हिसाबले तपाईँको चाहिँ सातवटै प्रदेशबाट युवाहरूलाई केन्द्रीय कमिटीमा र त्यो भूगोलबाट चाहिँ समावेश गरेको अवस्था छ। त्यसैले अहिले त्यो त एउटा युवा कोटाबाट मात्र भयो, त्यो सँगसँगै प्रत्येक भूगोलहरूबाट प्रत्येक प्रदेशको भूगोल र खुल्ला प्रतिस्पर्धाबाट पनि कैयौँ युवाहरू अहिले पार्टीको केन्द्रीय कमिटीमा आएका छन्।
हजुर।
यो त्यो यहाँहरूमा माझ प्रश्न नै छ। त्यसैले नेकपा एमाले यो पुरानो नेतृत्व मात्र ल्यायो भन्ने खालको चाहिँ बाहिर चाहिँ एउटा भाष्य निर्माण हुँदैछ, यो गलत कुरा हो। पुरानो नेतृत्व, परिपक्व नेतृत्व र अपेक्षा लाग्दो नेतृत्व पनि ल्याएको छ।
हजुर।
त्यो सँगसँगै परिवर्तन गर्न सक्ने र अहिले नयाँ मुभमेन्टलाई चाहिँ हाँक्न सक्ने युवा पनि सँगसँगै आएको छ। त्यसैले दुइटै कुरालाई सँगसँगै लगेको छ।
अब महाधिवेशन प्रतिनिधिका रूपमा तपाईँ महाधिवेशनमा सहभागी हुनुभएको थियो। यो महाधिवेशन प्रतिनिधि बन्नका लागि चाहिँ कस्तो थियो प्रतिस्पर्धा, कस्तो छ तपाईँको अनुभव?
यो महाधिवेशन भनेको हाम्रो मलाई लाग्छ यो हामी राजनीतिक कर्मीहरूको लागि एउटा यो मूल चाड जस्तै थियो, विजयादशमी जस्तै थियो। त्यसैले विजयादशमीको उत्सवमा जान पाए हुन्थ्यो भन्ने खालको एउटा प्रत्येक राजनीतिक कर्मीहरूलाई नहुनु स्वाभाविकै थियो। त्यसैले प्रत्येक ठाउँबाट चाहिँ कतिपय ठाउँहरूबाट चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ तपाईँको चाहिँ प्रतिनिधि छनौट भयो भने कतिपय ठाउँहरूमा सहमतिबाट पनि भयो, कतिपय ठाउँहरूमा चाहिँ जिल्ला नेतृत्वले ल यसरी जानुपर्छ है भन्ने हिसाबले चाहिँ एउटा निर्णय गरेर पनि पठाएको स्थिति छ। र मेरो निर्वाचन क्षेत्रमा पनि त्यो खालको एउटा खालको हाम्रो चाहिँ त्यहाँ पनि एउटा खालको साझा निकास हुन सकेन र त्यहाँ पनि हामी निर्वाचन मार्फत म प्रतिनिधि आएको थिएँ।
हजुर।
त्यसैले विभिन्न तरिकाबाट चाहिँ प्रतिनिधि आएको अवस्था छ। र समग्रमा अब जति जति रसाकसी चुनाव भए पनि हाम्रो यो आन्तरिक लोकतान्त्रिक अभ्यास थियो र त्यो मार्फत सम्पूर्ण 77 जिल्लाबाट चाहिँ प्रतिनिधिहरू आएको छन्।
अब नेकपा एमाले आगामी राजनीतिको दिशा चाहिँ झनै आक्रामक, केन्द्रित र निर्णायक किसिमले अगाडि बढाउने सङ्केत दिएको छ। यो ओलीको पुनरागमनपछि शपथ ग्रहण पश्चात उनले दिएको अभिव्यक्तिले पनि यो देखाउँछ। पार्टीभित्र मात्र नभएर समग्र राष्ट्रिय राजनीतिमा चाहिँ एमाले महाधिवेशनले दिएको सन्देश चाहिँ के हो ध्रुवजी?
नेकपा एमालेको जुन हाम्रो अधिवेशन सम्पन्न भयो त्यस पश्चात मैले अघि पनि भने मलाई लाग्छ आज पार्टीको केन्द्रीय कमिटीको बैठक 1 बजेबाट बस्दैछ र त्यो बैठकबाट पनि कतिपय कुराहरू निर्णयगत रूपमा फर्मल्ली आउने नै छ। र तथापि मैले अघि भने जस्तै मुलुक अहिले चाहिँ एकदमै सङ्कटपूर्ण अवस्थामा छ भनौँ न, संविधान अपाङ्ग भएको अवस्था र विभिन्न क्रिया प्रतिक्रियाहरू राष्ट्रिय रूपमा भइरहेको अवस्था, राष्ट्रिय राजनीतिक दलहरू पनि एक आपसमा चाहिँ एकमुष्ट नभएको अवस्था र नेपालको राजनीतिक घटनाक्रमलाई कमजोर ठानेर विदेशीहरूले पनि तपाईँको चाहिँ अतिक्रमण गरेको र हस्तक्षेप गरेको र यहाँ चलखेल गरेको अवस्था, यी विभिन्न कुराबाट मुलुक अगाडि बढेको छ।
हजुर।
र त्यसैले हामीले यी मुलुकका यी सबै समस्याहरूलाई समाधान हुने गरी पार्टी नेतृत्व हामीले महाधिवेशनबाट चयन गरेका छौँ र त्यो नेतृत्वले मलाई लाग्छ यी चुनौतीहरूलाई सहज रूपले अगाडि बढाउनको निमित्त एउटा राष्ट्रिय रूपमै राष्ट्रिय राजनीतिलाई एउटा सही ट्र्याकमा ल्याउनुको निमित्त र संविधानलाई पनि एउटा सही ट्र्याकमा ल्याउनुको निमित्त यो नेतृत्व र अबको हाम्रो चाहिँ मुख्य उद्देश्य र पार्टीको अबको निर्णय र स्टेपहरू मलाई लाग्छ त्यहाँतिर हामी केन्द्रित हुनेछौँ र पार्टीको केन्द्र त्योतिर बढी चिन्तित भएको देखिन्छ।
थोरै अब जिल्लागत राजनीतिको विषयमा पनि चर्चा गरिहालौँ। तपाईँ कैलालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। कैलालीको राजनीतिमा चाहिँ त्यहाँको आन्तरिक राजनीतिमा एमालेको कस्तो स्थान पाउनुहुन्छ तपाईँ?
कैलाली लगायत सुदूरपश्चिमकै राजनीतिमा नेकपा एमाले एकदमै मजबुत ढङ्गले अगाडि पनि विगतका दिनहरूमा पनि थियो र अझ पनि तपाईँको चाहिँ बलियो नै छ जस्तो लाग्छ मलाई। किन भन्दा हामीले विगतका चुनावहरूमा पनि नेकपा एमालेलाई सुदूरपश्चिमवासीहरूले एकदमै राम्रो जनमतका साथ एउटा सरकारमा, सत्तामा र जनताको चाहिँ सेवा गर्ने ठाउँमा पुगाएको अवस्था छ। र गत निर्वाचनमा मात्र अलिकता केही क्षति हुन पुग्यो, त्यो पार्टीभित्रको आन्तरिक केही समस्या र पार्टीभित्रको एउटा फ्याक्सन र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूमा पनि त्यसमा चाहिँ केही कुराहरूले हुनसक्छ। हामीले थोरै केही कुराहरू चाहिँ सुदूरपश्चिममा विगत अघिल्लो निर्वाचनमा अलिकता गुमाएका थियौँ। तथापि जनता माझमा जनताको माझमा नेकपा एमाले अझै पनि लोकप्रिय छ। र कैलालीको सन्दर्भमा हेर्ने हो भने त्यहाँ एउटा जातीय मुभमेन्ट विगतका निर्वाचनहरूमा त्यहाँ जातीय मुभमेन्टहरू तपाईँले देख्नुभयो होला र कतिपय जातीय सेन्टिमेन्टलाई समाउने, जातीय मुद्दाहरू उठाउने र जातको कल्याणका कुराहरू उठाउने तर आफ्नो व्यक्तिगत कल्याण गर्ने कुराहरू त अब प्रष्ट त्यो व्यवहारबाट देखिएको छ, त्यो मैले भन्नु परेन। त्यसैले यी कुराहरूले केही प्रभावित भयो र आगामी दिनमा मलाई लाग्छ अब जनताहरू सचेत भइसकेका छ र
म यो जोड्नेवाला थिएँ ध्रुवजी, अब त्यहाँ चौधरी समूह लगायतका अन्य समूहको बाहुल्यता रहेको ठाउँमा तपाईँले भन्नुभयो जस्तै जातीय र भेगीय राजनीति चाहिँ एकदम हुन्छ नै। अब विशेष गरेर सुदूरपश्चिमका केही जिल्लामा यो हाबी पनि देखिन्छ। एमाले यसलाई चुनौतीको रूपमा लिएको छ भने यसको समाधान के खोज्नु भएको छ, अथवा जातीय र भेगीय राजनीति भन्दा पनि माथि उठेर राष्ट्रिय राजनीतिमा केन्द्रित हुनलाई चाहिँ एमालेको एजेन्डा के छ? तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँकै एजेन्डा सुनाउन।
एकदमै, किन भन्दा हामी पश्चिम त्योभित्र पनि कैलालीको राजनीति गर्ने र कैलालीको जनतासँग नजिक भएर काम गर्ने हामी चाहिँ एउटा त्यहाँको एउटा राजनीतिक कर्मी पनि हो।
हजुर।
त्यसैले मलाई लाग्छ अघिल्लो निर्वाचनबाट मैले अघि पनि भने अघिल्लो निर्वाचनमा जुन क्षति भयो त्यो नेपाली जनता अथवा कैलालीवासी अथवा सुदूरपश्चिमवासीहरूले कतिपय कुराहरूमा उहाँहरूलाई चाहिँ भ्रममा पार्यो हेर्नुहोस्। र हामी अघि भने जस्तै जातीय राजनीतिक एजेन्डाहरू बोक्ने तर त्यहाँभित्र चाहिँ आफ्नो फाइदाको लागि काम गर्ने कुराहरू यो मैले आरोप लगाएको पनि होइन, यो मैले चाहिँ त्यत्तिकै भनेको पनि होइन। त्यो उहाँहरूको चाहिँ व्यवहार, उहाँहरूको काम गर्ने शैली र ती जातीय राजनीति गर्नेहरूका शैली, उहाँहरूले चाहिँ गर्ने एउटा स्वार्थको राजनीतिक, यी कुराहरूले आफै पनि प्रष्ट भएको छ। त्यसैले मलाई लाग्छ अबको दिनमा आगामी राजनीतिमा त्यसरी चाहिँ जनताहरू चाहिँ ती कुराहरूमा झुटो आश्वासनमा जातीय श्रेणीमा जान्छ जस्तो मलाई लाग्दैन।
संसद पुनर्स्थापना भए ठिकै छ, संसद पुनर्स्थापनाको माग छ एमालेको, संसद पुनर्स्थापना भइहाले त ठिकै छ, तर फागुन 21 गतेको चुनाव हुने सम्भावनै छैन भनेर दावा पनि एमाले गरिरहेको छ। यदि फागुन 21 गते प्रतिनिधि सभाको चुनाव भइहाल्यो भने तपाईँ कैलालीबाट प्रतिनिधि सभाको उम्मेद्वार हो ध्रुवजी?
अघि पनि दुईटा कुराहरू उठेको छ। अब मलाई लाग्छ अब संसद पुनर्स्थापना अथवा निर्वाचन अबको बाटो भनेको दुईटा नै हो यो मुलुकलाई लाने हो भने।
हजुर। निर्वाचन।
त्यसैले अब जहाँसम्म यो मुलुकलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनुको निमित्त अघि पनि भन्यौँ संसद पुनर्स्थापना मुख्य एजेन्डा हो। तथापि त्यहाँभित्र अर्को एउटा निकास भनेको त निर्वाचन नै हो र निर्वाचनबाट यो मुलुकको ठुलो पार्टी पछाडि हट्ने कुरै हुँदैन र हामी चाहिँ निर्वाचन लड्दै आएका, निर्वाचनको विषयमा जनता माझमा काम गर्दै आएका, जनताको विश्वास जित्दै आएका पार्टीहरूले चाहिँ झन् निर्वाचनबाट चाहिँ हामी भाग्ने अथवा त्रसित हुने कुनै पनि त्यो कारणै हुँदैन।
निर्वाचनै हो।
त्यसैले अब यदि निर्वाचन भइहाल्यो भने नेकपा एमाले सुदूरपश्चिम अथवा कैलालीमा हामी सशक्त ढङ्गले हामी चाहिँ जाने र तयारी गर्ने त्यो हिसाबले चाहिँ हामी तयारीमा लागेका छौँ। र अब मलाई लाग्छ अब चुनावमा जाने सन्दर्भमा अब मैले पनि अब एउटा राजनीतिक कर्मीको नाताले म आफै पनि एउटा लामो 28-30 वर्षदेखि लामो राजनीति गरियो। राजनीति गर्दै गर्दाखेरि यदि पार्टीले पत्यायो भने, पार्टीले विश्वास गर्यो भने र ध्रुव खत्रीको जनमत र ध्रुव खत्रीको बारेमा एउटा राम्रो एउटा रेस्पोन्स छ भन्ने पार्टीले बुझ्यो भने पक्कै पनि त्यो जिम्मेवारी वहन गर्न म तयार छु एकदमै।
तयार हुनुहुन्छ तपाईँ? हजुर।
हजुर,
अब थोरै मैले यो महाधिवेशनकै सेरोफेरोमा रहेर चाहिँ अर्को प्रश्न गर्न खोजेँ। त्यहाँ अष्टलक्ष्मी शाक्य लगायतका केही पार्टीमा लामो समयदेखि योगदान दिएका नेता नेत्रीहरूले चाहिँ राजनीति, सक्रिय राजनीति छोडेको घोषणा पनि गरे, जसलाई चाहिँ उच्च नैतिकताको संज्ञा दिइएको छ। राजनीतिमा चाहिँ यो नैतिकता हुनुपर्छ, आफू अथवा कुनै पदमा समेटिन नसक्ने सम्भावना देखिएपछि आफूले राजनीति छोड्नु, आफैबाट त्यो घोषणा गर्नु सही हो भन्ने टिका टिप्पणी पनि भइरहेको छ। तपाईँ महाधिवेशन प्रतिनिधिहरूको बीचमा यो कुरा हुँदाखेरि अथवा उहाँहरूले सक्रिय राजनीति छाडेको घोषणा गरिरहँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई, यो राजनीतिक उच्च नैतिकता हो, उहाँहरूले ठिक गर्नुभयो बेठिक गर्नुभयो, के छ विश्लेषण तपाईँहरूको?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर।
यो महाधिवेशनको एउटा सुन्दर पाटो भनेको जुन युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य उहाँहरूले जुन स्वेच्छाले भनौँ न नयाँ पिँढीहरूलाई चाहिँ अवसर दिनुपर्छ। अब हामी पटक पटक पार्टीको नेतृत्व हामीले गरिसक्यौँ, अब हामी यो राजनीतिबाट चाहिँ विश्राम लिन्छु भन्ने खालको जुन एउटा उहाँले निर्णय गर्नुभयो, यसको निमित्त म फेरि पनि यो एउटा चर्चित एउटा मिडिया मार्फत पनि तपाईँको यो टेलिभिजन मार्फत पनि म एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। किन भन्दा उहाँहरूले समय सापेक्ष अनुसार उहाँहरू चाहिँ त्यो कुरालाई सम्बोधन गर्दै त्यो एजेन्डामा चाहिँ सहमत हुँदै उहाँ चाहिँ एउटा राजनीतिक रूपमा विश्राम गर्नुभएको छ र वास्तवमै उहाँहरूले लामो योगदान नेकपा एमालेलाई उहाँले लामो योगदान दिनुभयो। केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण ठाउँहरूमा उपाध्यक्षसम्म उहाँ चाहिँ एउटा केन्द्रीय सदस्यदेखि लिएर स्थानीय तहदेखि केन्द्रीय उपाध्यक्षसम्म रहेर उहाँले चाहिँ पार्टीलाई योगदान गर्नुभयो। त्यो योगदानको निमित्त म एउटा युवा राजनीतिक कर्मी, एउटा युवा नेताको नाताले म एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मलाई लाग्छ यी कुराहरूलाई अन्य नेतृत्वहरूले पनि अब युवा पङ्क्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ। अब हामीले जति यो पार्टीलाई योगदान गऱ्यौँ यो यसको एउटा इतिहासले समीक्षा गर्ला, राम्रो गरेपछि नि हामीलाई चाहिँ बधाई दिनेछ र यदि हामीबाट कमजोरी भएको छ भने त्यसको समीक्षा हुनेछ भन्ने उद्देश्यका साथ आगामी दिनमा पनि त्यो नेतृत्व अब नयाँ नेतृत्वले त्यो समीक्षा गर्ने नै छ। र जुन उहाँहरूले यो आदेश अधिवेशनमा उहाँहरूले चाहिँ एउटा त्यो साहस गर्नुभयो, त्यो एउटा सुन्दर एउटा काम गर्नुभयो, यसको निमित्त म एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ स्वयं पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। दुई प्यानल थिए प्रतिस्पर्धामा उत्रिएका, अब एउटाको हार एउटाको जित भइसके पश्चात चाहिँ हारेको समूह जो ईश्वर पोखरेलको, सुरेन्द्र पाण्डे लगायतको विपक्षी प्यानल थियो, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
पक्कै पनि हामी प्रजातान्त्रिक अभ्यास मार्फत हामी पार्टीका कमिटीहरू, पार्टीका अधिवेशन मार्फत विभिन्न निकायमा हामी जिम्मेवार नेताहरूलाई चाहिँ एउटा नेतृत्वमा आउने एउटा प्रक्रिया नै हो। त्यो प्रक्रियामा एउटा प्रातिनिधिक जनताको बोधले जनवादभित्र रहेर हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। त्यसमा एउटा स्वस्थ प्रतिस्पर्धा उहाँहरूले गर्नुभएको छ। त्यो आफै पनि मैले उहाँहरूलाई खासै सुझाव दिनु पर्ला जस्तो मलाई लाग्दैन, किन भन्दा उहाँहरू एकदमै सिनियर नेतृत्व हो र हाम्रो अभिभावक पनि हो उहाँहरू। त्यसैले यो प्रातिनिधिक अभ्यासमा उहाँहरूले चाहिँ जित हार भन्ने कुरा सामान्य भइ नै हाल्छ। अघि मैले सुरुमै भने जस्तै तपाईँको चाहिँ जनताले एउटा डिसिजन, एउटा प्रतिनिधिहरूले, पार्टीको नेताहरूले, कार्यकर्ताहरूले एउटा निर्णय लिए, एउटा अपेक्षासहित एउटा यो कमिटीलाई जिम्मा लगाए भनौँ न, जिम्मा दिए र त्यस पश्चात उहाँहरूले कतिपय नेतृत्वहरू पल्लो टिमबाट पनि जितेको अवस्था छ। जस्तै हाम्रो चाहिँ पूर्व युवा नेता हाम्रो गोकर्ण विष्ट, योगेश भट्टराई लगायत केही साथीहरू जित्नु भएको छ।
योगेश भट्टराई।
पक्कै पनि अब कसैको जित र कसैको हार त भइ नै हाल्छ। त्यसैले आगामी दिनमा थप राम्रो गर्ने, पार्टीलाई थप सुझाव सल्लाह दिने र पार्टी नेतृत्वलाई फेरि थप सुझाव पोजिटिभ एउटा ब्याकफिट दिकन पार्टीलाई चाहिँ उहाँहरूको भिजन पनि पार्टी नेतृत्वलाई चाहिँ आवश्यक छ। त्यो भिजन उहाँहरूले दिँदै पार्टीलाई चाहिँ हातेमालो गर्दै जानुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
अब थोरै जेनजी विद्रोह र अहिलेको अन्तरिम सरकारको कुरा मैले जोड्न चाहेँ। अहिले पछिल्लो समय जेनजी समूह र सरकारबीच पनि विभिन्न समयमा विवाद आइरहेको छ। अहिलेसम्म जेनजी समूहहरूभित्रै पनि विवाद छ, उहाँहरू एक ढिक्का हुन सक्नु भएको छैन। भर्खरै केही समय अगाडि सरकारसँग उहाँले सम्झौता हस्ताक्षर गर्नुभएको छ जेनजी विद्रोहलाई संस्थागत गर्नका लागि। यसै समयमा चाहिँ जेनजी विद्रोह र अन्तरिम सरकार दुवै हाइज्याक भएका छन् भन्ने टिका टिप्पणी पनि हुने गर्दछ। ध्रुवजी, के लाग्छ तपाईँलाई, यसमा सत्यता छ?
ठ्याक्कै ठ्याक्कै त्यस्तो पनि होइन।
हजुर।
अब जेनजी विद्रोह पश्चात अब केही युवाहरू, जेनजी युवाहरू चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा अलिक अग्रसर भएको अवस्था छ। स्वभावमै पनि अब उहाँहरूले एउटा विद्रोहमा एउटा खालको जनताको केही लहरले त उहाँहरूलाई सहयोग गरेको अवस्था छ। त्यो सहयोग गरे पश्चात अब हामीले भनेको यो यस्तो कुरा हुनुपर्छ है भन्ने खालको कुराहरू, नेतृत्वलाई उहाँहरूले चाहिँ झकझगाउने कुराहरू, नेतृत्वलाई उहाँहरूले चाहिँ एउटा सही ट्र्याकमा ल्याउने कुराहरूमा लाग्नुभएको छ। यसको निमित्त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तथापि त्यसभित्र पनि उहाँहरू कतिपय कुराहरू अराजक शैलीबाट चाहिँ हुने गरेका छन्। कतिपय कुराहरूमा चाहिँ शैलीका कुराहरू भए र हामी नै ठिक, सबै कुरा हामीले जे गर्यो त्यो ठिक भन्ने खालको एउटा त्यो त्यस्तो खालको पनि एउटा त्यो तौर तरिका देखिँदैछ। यी कुराहरूमा उहाँहरूलाई चाहिँ सुझावको रूपमा मैले चाहिँ त्यसलाई सच्याउन पनि म अनुरोध गर्न चाहन्छु। किन भन्दा यो वास्तवमै यो विद्रोह जुन भयो यसका दुईवटा पाटा मैले अघि पनि भने, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईवटा पाटाहरू थिए र नेपालको राजनीतिक क्रममा, राजनीतिक दौरानमा तपाईँको चाहिँ के थोरै राजनीतिक दलबाट त्रुटि भए त्यो त्रुटिको जगमा टेकेर बाह्य शक्तिले प्रष्ट रूपमा खेलेको अवस्था छ। यो तपाईँको चाहिँ मैले यो आरोप लगाए जस्तो मलाई लाग्दैन, किन भन्दा यो एकदमै प्रष्ट छ। विभिन्न बौद्धिक वर्गले विभिन्न क्षेत्रबाट यी कुराहरू चाहिँ प्रष्ट भएको छ। त्यसैले यी कुराहरूलाई आगामी दिनमा यदि ल ठिक छ, नेपालको राजनीतिक दलले तपाईँको चाहिँ यदि गलत गरेको थियो भने र निर्वाचन मार्फतै हो नि त तह लगाउने, उहाँहरूलाई सच्याउने भनेको त यो लोकतन्त्रको यो प्रजातान्त्रिक अभ्यासमा भएको राष्ट्रहरूमा त तपाईँको चाहिँ निर्वाचन मार्फत हो नि त दण्ड दिने, आगजनीबाट त होइन पक्कै पनि।
हजुर। हजुर।
जस्तै तपाईँको चाहिँ नजिकको राष्ट्र तपाईँको चाहिँ भारतमा हेरौँ, त्यो पनि लोकतान्त्रिक राष्ट्र हो, लोकतान्त्रिक मुलुक हो एउटा। त्यहाँ विगतमा लगातार 10 वर्ष तपाईँको चाहिँ भारतीय कङ्ग्रेस पार्टीले सत्ता चलाउँदै गर्दा उहाँहरूका त्रुटिहरू 10 वर्षपछि देखिए र जनताले फेरि भाजपालाई तपाईँको चाहिँ अवसर रूपमा दिएका छन्। फेरि पनि तपाईँको चाहिँ यदि भाजपा यदि निरन्तर रूपमा कमजोरी गर्दै गयो भने आगामी दिनमा पुनः कङ्ग्रेसले ल्याउनेछन्। त्यसैले हाम्रो मुलुक पनि लोकतान्त्रिक पार्टी भए आउँदाखेरि नजिकको एउटा भारतबाट पनि त्यो शिक्षा यहाँको युवाहरूले, विशेष गरेर म युवाहरूले त्यहाँको चाहिँ लोकतन्त्रको अभ्यास बुझोस् सिकोस् भन्ने चाहन्छु म। किन भन्दा हामी त युवाहरू, हामी त बुझेर नै राजनीति गरिरहेको छौँ, बुझेरै हामी लोकतान्त्रिक प्रतिस्पर्धामा र लोकतान्त्रिक आचरणमा हामी अगाडि बढेका छौँ। त्यसैले केही युवाहरू अलोकतान्त्रिक आचरणसहित एउटा विध्वंसको बाटोमा जानुभयो। यो मुलुकको सबैभन्दा ठुलो एउटा हाम्रो एउटा चाहिँ मुटु सिंहदरबार, आफ्नै मुटुमा आगो लगाउनु भयो र परिवर्तनको लागि मुटुमा आगो लगाउने होइन कि एउटा सिस्टमबाट, एउटा प्रक्रियाबाट तपाईँको चाहिँ परिवर्तन खोज्ने हो। त्यसैले म यी कुराहरूमा चाहिँ ती युवा भाइहरूलाई म एकदमै यो कुरामा चाहिँ एकदम गम्भीर भएर सोच्न म अनुरोध गर्न चाहन्छु।
अन्तरिम सरकार जुन अपेक्षा अनुसार गठन भएको थियो त्यही बाटोमा अगाडि बढिरहेको पाउनुहुन्छ कि अन्तरिम सरकारले पनि ट्र्याक चेन्ज गरिसकेको पाउनुहुन्छ?
अहिले अन्तरिम सरकारको पनि कार्यशैली हेर्दै गर्दा कतिपय कुराहरू चुनाव गर्नुको निमित्त मात्रै हामी चाहिँ 6 महिनाको लागि चाहिँ हामी चाहिँ अन्तरिम सरकार हो भनेर कतिपय ठाउँमा चाहिँ अब सरकारको नेतृत्व गर्दै गर्नुभएको सुशीला कार्कीले बोलिरहनु भएको छ। तर तथापि त्यो भित्र पनि उहाँ चाहिँ फेरि हामी निर्वाचित सरकार एकदम थायी सरकार हो भन्ने खालको उहाँको चाहिँ एउटा त्यो खालको गतिविधि पनि देखिँदैछ। जसरी अब मलाई लाग्छ निर्वाचन हुन मलाई लाग्छ 2.5-3 महिना मात्र बाँकी छ र 2 दिन मात्र अगाडि तपाईँको चाहिँ मन्त्रीमण्डल विस्तार भएको छ।
बाँकी छ।
त्यो आवश्यक थियो कि थिएन वास्तवमा? यो कुरा पनि हामीले गम्भीर भएर सोच्नु जरुरी छ। फेरि तपाईँको चाहिँ आफ्ना स्वकीय सचिवका श्रीमतीहरूलाई जागिर खुवाउने, मन्त्री नियुक्ति गर्ने, राज्यमन्त्री नियुक्ति गर्ने, विभिन्न तपाईँको नियुक्तिहरूमा चाहिँ तपाईँको चाहिँ मोनोपोली गर्ने, यी कुराहरूमा लाग्नुभन्दा पनि यो सरकार यदि वास्तवमै निर्वाचन गराउन चाहेको हो भने त्यो निर्वाचन केन्द्रित हुनुपर्थ्यो भन्ने मेरो अपेक्षा हो र त्यहाँतिर म ध्यान दिन यो सरकारलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु म।
हजुर। फेरि हामी ब्याक टु जिल्लागत राजनीतिमा जाउँ। अहिले पछिल्लो समय जेनजी विद्रोह पश्चात नयाँ पार्टी पनि खुलेका छन्। अब केही पूर्व प्रशासक भएर देशमा काम गरिसकेका, राष्ट्रको सेवा गरिसकेकाहरूले पनि राजनीतिमा प्रवेश गरेका छन्। कैलालीमा कुलमानको उज्यालो पार्टीमा प्रवेश गर्नेहरूको लर्को छ भन्ने पनि यदा कदा समाचारहरू आउँछन्। अब नयाँ वैकल्पिक शक्तिहरूसँग पनि लड्नुपर्नेछ, पुरानै राजनीतिक दलहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। एमालेको अवस्था चाहिँ के होला अबको चुनावमा र नयाँ भनिएकाहरूको अवस्था चाहिँ के छ कैलालीमा?
राजनीतिक रूपमा मलाई लाग्छ चुनौतीविहीन अवस्था कहिले पनि हुँदैन। एउटा राजनीतिक कर्मीलाई र एउटा राजनीतिक दलहरूलाई सधैँ चुनौती हुन्छ। त्यसैले अहिलेको परिवर्तित अवस्थामा पनि थुप्रै चुनौतीहरू छन्। जसरी तपाईँले अहिले भर्खरै भन्नुभयो, कैलालीको राजनीतिमा अहिले उज्यालो पार्टी पनि प्रवेश गरेको अवस्था छ। जस्तै उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ भर्खरै कैलाली गएर त्यहाँको चाहिँ पालिकाहरूमा चाहिँ आफ्ना कार्यक्रमहरू गरेर आउनुभएको छ। एकदमै धन्यवाद छ उहाँहरूलाई। त्यो प्रवेश गर्नुभयो, राजनीतिक रूपमा चाहिँ उहाँले आफ्नो भिजन, आफ्नो विचार, आफ्नो सङ्गठन लिन पाउनुहुन्छ, ठिक छ। त्यसको लागि म कैलालीवासीको तर्फबाट एकदमै हार्दिक स्वागत छ। तथापि मलाई लाग्छ नेपालको राजनीतिकलाई सही ट्र्याकमा ल्याउनको निमित्त यो राजनीतिकमाथि राजनीति गर्दै गर्दाखेरि, दलमाथि दल खुल्दै गर्दाखेरि मलाई लाग्छ त्यो राजनीतिक संस्कारले, त्यो परिपाटीले मुलुकको यो समृद्धिको जुन हाम्रो सपना छ त्यो साकार हुन्छ कि हुँदैन भन्ने कुरामा मलाई एकदमै चिन्ता लागेको छ। किन भन्दा अहिले 200 समथिङ एबभ राजनीतिक दलहरू तपाईँको चाहिँ खुलेको अवस्था छ। 200 भन्दा माथि राजनीतिक दलहरू खुल्ने हो भने नेपालमा चाहिँ तपाईँको चाहिँ आम निर्वाचनमा भाग लिने हो भने पक्कै पनि यो मुलुकको जनमत त बाँटिन्छ, कोही नाताको हिसाबले बाँटिन्छ, कोही व्यक्तिगत टचको हिसाबले बाँटिन्छ। त्यो जनमत बाँटिँदै गर्दाखेरि स्पष्ट जनमत नआउने र स्पष्ट जनमत नआउने हो भने फेरि पनि अस्थायी सरकार हुने र अस्थायी सरकार हुँदै गर्दाखेरि फेरि पनि बाह्य शक्ति हाबी हुने र नेपालको चाहिँ एउटा स्थायित्वको सरकार जुन नेपालको चाहिँ आर्थिक समृद्धिको लागि स्थायी सरकार आवश्यक छ भन्ने जुन जनताको एउटा तपाईँको चाहिँ एउटा मनोविज्ञान छ, एउटा इच्छा छ, त्यो पुरा नहुने कुरा फेरि पनि सायद दोहोरिन्छ कि जस्तो लाग्छ मलाई।
हजुर।
त्यसैले यी विभिन्न पार्टीहरू खुल्नुभन्दा यी सस्ता लोकप्रियताका नाराहरू दिँदै उज्यालो भन्दै अथवा हामी चाहिँ नेपाल नयाँ मुलुक बनाउनेछौँ भन्दै अथवा विगतमा चाहिँ प्रचण्डले भन्नुभएको थियो एकचोटि म नेपाललाई सिङ्गापुर बनाउँछु भन्नुभएको थियो र त्यो जनमत दिनुभयो, सिङ्गापुर बन्यो कि बनेन त्यो यहाँहरू हामीले सबैलाई थाहा छ। त्यसैले म उज्यालो बनाउँछु, म यस्तो बनाउँछु भन्ने त पाइन्छ पोलिटिकली रूपमा, तर उहाँहरू त्यो गर्नको निमित्त सक्षम छन् या छैनन् त्यो जनताले बुझ्ने कुरा हो र जनता माझमा त्यो सायद मलाई लाग्छ त्यो विषयमा जनता एकदमै चलाक छ जस्तो लाग्छ मलाई।
अब 2079 को चुनावमा बलियो प्रतिद्वन्द्वीका रूपमा अथवा प्रतिस्पर्धीका रूपमा देखिएको नयाँ त्यति बेलाको वैकल्पिक शक्ति रासोपा यति बेला फेरि अब चुनाव केन्द्रित छ, रासोपाका सभापतिलाई पनि अदालत मार्फत चाहिँ रिहा गर्न आदेश भइसकेको अवस्थामा चाहिँ रासोपा पुराना राजनीतिक दलका लागि चाहिँ विशेष गरेर अबको यो फागुनमा हुने प्रतिनिधि सभा चुनावमा चाहिँ कस्तो चुनौतीका रूपमा अगाडि बढ्ला कि आकलन गर्नुभएको छ? तपाईहरुका लागि कतिको चुनौती छ रासोपासँग लड्न?
रासोपासँग लड्न त्यति धेरै चुनौती होला जस्तो मलाई लाग्दैन। किन भन्दा मैले भने अघि पनि भने, कुनै पनि राजनीतिक दलले तपाईँको चाहिँ सस्ता सस्ता नाराहरू दिने र जनताहरूलाई रिझाउने गर्दछन्, जसले पनि गर्छन्, जो पनि आफूलाई सत्ता केन्द्रित जुनसुकै पार्टीले पनि राख्छ र निर्वाचनमा अनेकौँ कुराहरू पनि गर्छन् गर्न त, तर त्यसले चाहिँ वास्तवमा नयाँ शक्ति अथवा नयाँ राजनीतिक दलले नेपालको यो वर्तमान राजनीतिक जटिल अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नेपालको एउटा भू राजनीतिभित्रको राजनीतिक जटिलता, यसलाई चाहिँ रासोपाले लिड गर्न सक्छ कि सक्दैन, अथवा त्यो गर्न सक्ने खालको उसँग क्याडर छ कि छैन, त्यो नियत भएको क्याडर उसँग छ कि छैन, यो एउटा गम्भीर प्रश्न छ। हेर्नुहोस्, त्यसैले रासोपाले यो मुलुकको चाहिँ एउटा दिशानिर्देश गर्ला र यो मुलुकलाई समृद्धि बनाउला भन्ने कुरामा मलाई लाग्छ एउटा सक्षम युवाहरू, सक्षम जनताले चाहिँ यो विषयमा त्यति धेरै महत्त्व र विश्वास गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले अब आगामी निर्वाचनमा उहाँहरूको चुनौती त्यति धेरै होला जस्तो मलाई लाग्दैन, किनकि ऊ आफैमा पनि एउटा विभिन्न आरोपबाट अगाडि आएको नेतृत्व छ। फेरि कहिले तपाईँको सहकारीका कुराहरू आउँछन्, कहिले चाहिँ अमेरिकामा पनि विभिन्न आरोपहरू खेपेर चाहिँ नेपालमा बसेका कुराहरू पनि आउँछन्, कतिपय अब आफ्नै घर गृहस्थी पनि सहन नसकेर उहाँ चाहिँ अब विभिन्न ट्र्याकहरू बिचमा छोडेका कुराहरू पनि आउँछन्। यी सबै घटनाक्रमले हेर्दाखेरि मलाई लाग्छ उहाँलाई चाहिँ नेपाली जनताले त्यति धेरै विश्वास गरिहाल्लान् र यो मुलुकलाई उहाँले चाहिँ अब अगाडि लालान् जस्तो मलाई त लाग्दैन।
नेकपा एमालेकै कुरा गरौँ। नेकपा एमालेमा जुन किसिमको पछिल्लो समय अन्तर्विरोधदेखि घेराबन्दीको कुरा हुन्छ नि, मैले फेरि पनि तपाईँलाई अघि पनि यो विषयमा कुरा भइसकेको छ, अझ प्रश्न पार्न खोजेँ। यी सबै एमाले घेराबन्दीमा पर्नु, एमाले चाहिँ यति धेरै आलोचना खेप्नुको पछाडि चाहिँ एउटै व्यक्ति मात्र जिम्मेवार हुन्, पार्टी अध्यक्ष केपी शर्मा ओली भनेर चाहिँ आरोप लाग्ने गर्छ। मैले यहाँनिर जोड्न खोजेको भने अब उहाँ फेरि तेस्रो पटक अध्यक्षमा निर्वाचित हुनुभएको छ। यी आलोचनालाई, यी तपाईँहरूमाथि लाग्ने आरोपलाई, चौतर्फी घेराबन्दीलाई तोडेर चाहिँ एमाले रूपान्तरण र पुस्तान्तरणको पक्षमा उभिने पार्टी हो र जनताको बहुदलीय जनवाद जबज जुन तपाईँहरूले दाबी गर्नुहुन्छ यसलाई चाहिँ प्रोपरली हामीले पालना गर्ने पार्टी हो भनेर चाहिँ तपाईँहरूले आफूलाई प्रमाणित गर्नका लागि चाहिँ अब तत्काल के गर्नुपर्छ जस्तो लाग्छ?
पार्टीले मलाई लाग्छ भर्खरै अधिवेशन पश्चात अघि पनि कुरा उठ्यो, अधिवेशन पश्चात पार्टी यो मुलुकको विषयमा धेरै गम्भीर छ र जबजको मार्गदर्शक सिद्धान्तको अगाडि त्यो अनुरूप गयो कि गएन भन्ने कुराहरूमा अब कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। किन भन्दा त्यो भित्रै रहेर महाधिवेशन सम्पन्न भएर विभिन्न घटनाक्रमहरूमा त्यसरी पार्टी अगाडि बढेको छ।
हजुर।
त्यसैले यो नयाँ घटनाक्रम जुन परिवर्तित अवस्था छ त्यसलाई चाहिँ एकदम चुनौतीको रूपमा पनि लिएको छ र त्यसलाई चाहिँ एउटा गम्भीर रूपमा चाहिँ एउटा एकदम सेन्सिटिभ भएर म्यानेज गर्नको निमित्त पनि पार्टी केन्द्र, पार्टी नेतृत्व अगाडि लाग्नेछ र लागिरहेको छ भनेर जस्तो लाग्छ मलाई। र जहाँसम्म केपी शर्मा ओलीप्रति विभिन्न टिका टिप्पणी छ, हुँदै गर्छ, यसलाई कसरी म्यानेज गर्छ भन्ने कुरा छ। र टिका टिप्पणी त वास्तवमा भन्यो भने एउटा सफल एउटा नेतृत्वप्रति जसले यो मुलुकको ठुलो पार्टीको जसले नेतृत्व लिएको छ त्यो नेतृत्वमाथि टिका टिप्पणी हुने कुराहरू स्वाभाविकै हो, हुन्छ नै। तथापि त्यो भित्र पनि उहाँका कतिपय राम्रा कुराहरू पनि छन्, सुन्दर कुरा पनि छन्। ती सुन्दर कुराहरूलाई पनि यहाँहरू माझ मलाई लाग्छ जनताहरूले राम्रोसँग बुझेका छन्। त्यो जस्तै तपाईँको चाहिँ विकास निर्माणको सन्दर्भमा पनि हेरौँ न, अब नेपालमा तपाईँको चाहिँ ओभरब्रिजका कुराहरू, कन्सेप्टका कुराहरू केपी शर्मा ओलीले ल्याउनु भएको छ। ओभरब्रिज त्यो जबकि त्यो काठमाडौँमा एकदमै अत्यावश्यक छ। सुरुङ मार्गका कुराहरू भए, हाइड्रो पावरलाई डेभलप गर्ने कुराहरू भए र विभिन्न अब स्ट्रक्चरहरू, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा जति नेकपा एमाले गम्भीर छ, जति केपी ओली गम्भीर हुनुहुन्छ, त्यति गम्भीर मलाई लाग्छ कुनै पनि पार्टी, अन्य पार्टीका नेतृत्वहरू जस्तै प्रचण्डका कुराहरू गरौँ, तपाईँको शेरबहादुर देउवाको कुरा गरौँ, उहाँहरू त्यति गम्भीर जस्तो चाहिँ मलाई लाग्छ छैन जस्तो लाग्छ मलाई। किन भन्दा त्यो घटनाक्रमले पनि देखाएको छ नि त आखिर। त्यसैले
अब हामी अन्तिममा छौँ ध्रुवजी। अन्तिममा पुराना र टेस्टेड र फेल्ड भनेर यो जनताको तर्फबाट आएको टिप्पणी मैले भन्दैछु, जो पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी भनेर यी पुराना राजनीतिक दलहरू जुटेर नयाँ पार्टी खोलिएको छ। अब त्यसमा यसभन्दा अगाडि नेकपा एमालेबाट विद्रोह गरेरै भनौँ न अलग्गिनु भएका भीम रावल पनि त्यसमा सहभागी हुनुहुन्छ।
यसले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड, माधव नेपालदेखि लिएर भीम रावलसम्मका नेताहरूले उहाँले पनि राजनीतिमा योगदान त दिनुभएको छ। यी बलिया नेताहरूको चाहिँ पकडले गर्दाखेरि चाहिँ सुदूरपश्चिममा कतै एमाले कमजोर त हुने होइन भन्ने टीका टिप्पणी पनि छन्।
एकदमै त्यो विषयमा टीका टिप्पणी भन्दा पनि अहिले महत्त्वपूर्ण नेकपा एमालेको निमित्त एमालेबाटै विद्रोह गरेका कतिपय नेताहरू त्यो पार्टीमा समाहित भइरहँदा त्यसको सबभन्दा ठुलो त्यसको चाहिँ क्षति नेकपा एमालेलाई हुन्छ कि भन्ने खालको एउटा आशंका चाहिँ गरिएको छ।
हजुर।
तथापि मलाई के लाग्छ भने नेकपा एमालेमा विगतमा लामो समयसम्म काम गरेका माधव नेपाल, भीम रावल, वामदेव गौतम उहाँहरू कुन प्रकृतिबाट उहाँहरू बाहिरिनु भएको छ यो कुराको गम्भीर समीक्षा नेपाली जनताले पनि गरेको छ र हामी सम्पूर्ण कार्यकर्ताले पनि गरेका छौँ। त्यसैले उहाँहरू पार्टीभित्र निरन्तर सत्तामा नभएकै झोकमा भनौँ न 15 वर्षसम्म चाहिँ नेकपा एमालेको नेतृत्व माधव नेपालले गर्नुभयो, 15-20 वर्ष जति भीम रावलले पनि नेतृत्व गर्नुभयो आफ्नो तहबाट भनौँ न, र वामदेव गौतम पनि निरन्तर विभिन्न ठाउँमा तपाईँको चाहिँ अवसर अवसरमा तपाईँको चाहिँ नेकपा एमालेमा रहनुभयो। तथापि उहाँहरू फेरि निरन्तर त्यो अवसर नपाइसकेपछि उहाँहरू एउटा विद्रोहमा जानुभएको छ। यो कुरा त कार्यकर्ताले, नेपाली जनताले प्रष्ट बुझेको छ। त्यसैले यस्ता अवसरवादी नेताहरू भनौँ न सधैँ आफू सत्तामै रहिरहँ र म मात्रै सबै कुरा भन्ने आत्मकेन्द्रित भएका नेताहरू मलाई लाग्छ विद्रोह गर्दैमा नेकपा एमाले कमजोर हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा नेकपा एमालेमा अब हामी नयाँ पिँढीहरू, नयाँ भिजनका साथ, नयाँ युवा भिजनका साथ नयाँ पिँढीहरू अब हामी नेकपा एमाले नेतृत्व गरेको अवस्था छ। यो अधिवेशनले पनि त्यो देखाएको छ। त्यसैले मलाई लाग्छ समग्रमा नेकपा एमालेको 30% नयाँ नेतृत्व अहिले केन्द्रीय कमिटीमा चाहिँ समाहित भएको छ। समग्रमा हेर्दा प्रत्येक जिल्लाबाट हेर्यो भने 30% नयाँ नेतृत्व गएको छ। त्यो नयाँ नेतृत्व भनेको अब नयाँ ढङ्गले पार्टी अगाडि मोबिलाइज गर्नको निमित्त त्यो एकदमै सशक्त ढङ्गले आएको अवस्था छ। त्यसरी आइरहँदाखेरि ती पुराना नेताहरू जो एक्सपायर भयो भनौँ न, एक्सपायर भएका जो जनमत र पार्टीको आन्तरिक एउटा लोकतन्त्रमा पनि एउटा फेल भएका नेताहरू दुई चारजना नेताहरू जाँदैमा पार्टी कमजोर हुँदैन। त्यसमा नेकपा एमालेका सक्षम र एकदम सैद्धान्तिक नेता कार्यकर्ताहरू एकदमै पार्टीभित्र नै रहेर एकदमै कडा मेहनतका साथ, कडा उद्देश्यका साथ र नेपाली जनताको एउटा पवित्र एउटा चाहना बोकेर चाहिँ नेतृत्व गरिरहनु भएको छ आफ्नो ठाउँमा। त्यसैले उहाँहरू दुई चारजना नेतृत्व जाँदा नेताहरू जाँदैमा कार्यकर्ता जानुहुन्न र त्यसको असर नेकपा एमालेलाई पर्छ जस्तो मलाई लाग्दैन।
हस् ध्रुवजी, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, संवादका लागि धेरै धेरै धन्यवाद छ।
एकदमै एकदमै धन्यवाद छ यहाँहरूलाई पनि। एउटा यो राष्ट्रको, यो मुलुकको सबभन्दा लोकप्रिय एउटा टेलिभिजन मार्फत मेरा धारणाहरू, एउटा युवाका एउटा जिज्ञासाहरूलाई जनतामाझ ल्याउने एउटा अवसर दिनुभयो, यसको निमित्त यहाँहरूलाई पनि एकदम धन्यवाद छ।
हस्, फेरि पनि धन्यवाद। दर्शकबिन, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।